Ramita from the movie रमिताको पिरती. Okay. All right. I would like to welcome that small little baby as well. Has म अलिकति साइड तपाईँ यता यता खिच्नु होला, मलाई पर्दैन उहाँहरूलाई खिच्नु चारजनालाई। साथसाथै मल्टी स्टारर पनि छ यो मुभी, धेरैजना हुनुहुन्छ यो मुभीमा र आज जो जो आउनु भएको छ उहाँहरूलाई चाहिँ म नामसहित अगाडि बोलाउन चाहन्छु। Wonderful movie, a fresh perspective towards अडियन्सको thought प्रोसेसलाई पनि एकदम ट्रिगर गर्ने राम्रो तरिकाबाट मुभी बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Are we ready for the song now? Yes? अलि धेरै भनौँ न, अलिक ठुलो स्वरले भनौँ न। Are we ready for the song? All right, that's the energy we're looking forward to. हस्, यहाँहरू सबैजनालाई बसिदिनु हुन म अनुरोध गर्दछु। अहिले पछि हामी वान अन वान कन्भर्सेसन फिल्मको टिमसँग गर्नेछौँ।
सुरुमा भन्ने हो भने चाहिँ म चाहिँ एक्टिङमा पहिलादेखि नै सोचिरहेको थिएँ that with time आउँछु भनेर चाहिँ। अनि ठ्याक्कै हाम्रो म्युजिककै कुरा गर्दाखेरि चाहिँ हामी टिमसँग भेट भयो, अनि त्यसपछि चाहिँ स्क्रिप्ट पढेँ, स्क्रिप्ट थ्रु गएँ, अनि त्यसपछि चाहिँ मलाई स्क्रिप्ट राम्रो लागेर चाहिँ ठिक छ नि त, किन राइट टाइमलाई कुर्ने जस्तो भयो। अनि त्यसपछि मैले रमिताको पिरतीमा हुन्छ let's do season भनेर चाहिँ त्यसरी अघि बढेँ। अनि त्यसपछि अर्को मेरो अडियन्सबाट चाहिँ मलाई एक्सेप्टेन्स अथवा के गर्नुहुन्छ अप टु देम, तर म एज अ लाइक एक्टर होइन, as a singer and debut actor म चाहिँ जस्ट लभ फ्रम देम चाहिँ एक्सपेक्ट गरिरहेको छु, नथिङ एल्स।
स्ट्रङ क्यारेक्टर, तिम्रो जर्नी एज एन एक्टरको लागि। सो यही मुभीमा किन इपी बन्या एउटा क्वेसन त्यो पनि भयो। सो आनाले खेल्ने अरू मुभीहरू र यसमा फरक के छ?
फरक I think दुईवटा कुरा छ। यो मेरो फर्स्ट फिमेल ओरिएन्टेड मुभी हो, अनि मैले I kind of lead the movie throughout. अनि second is obviously being the executive producer in the movie. Big two responsibilities as an actor and executive producer. सजिलो चाहिँ थिएन, एकदमै गाह्रो भयो, धेरै कुराहरू सिक्यो पनि, तर at the end I feel very proud of everyone and what we've made. अनि त्यही हो, I'm happy. हजुरलाई कस्तो लाग्यो सङ म्युजिक भिडियो? दामी। त्यही हो, I think that's it.
यो गीत तिमी भए काफी चाहिँ फिल्मको जब आना र म भेट्छौँ तब चाहिँ जब हाम्रो केमिस्ट्री सुरु हुन्छ त्यति बेला चाहिँ हाम्रो तिमी भए काफी चाहिँ सुरु हुन्छ मुभीमा। सो यो चाहिँ मुभी सङ हो है।
आनाजी,
हजुर,
राम्रो छ है, बधाई छ।
thank you, thank you.
के अरे, जस्तो इपी भएर अब फिल्म आउँदैछ होइन, आफ्नै फिल्म, आफै हिरोइन, आफै प्रड्युसर होइन, के चिज चाहिँ अब करेक्सन गर्न मन लाग्छ क्या?
हजुर हजुर।
अब नेक्स्ट अर्को प्रड्युसरसँग भोलि काम गर्नु पऱ्यो भने के कुरा सिकायो क्या तपाईँले प्रड्युसर भइसकेपछि?
I think as an executive producer, एउटा कुरा मैले के सिकेँ भने प्री प्रडक्सनमा चाहिँ अझै धेरै टाइम स्पेन्ड गर्नलाई, रस नगर्नलाई, किन I think हामी धेरै कुराहरू चाहिँ I think मैले पनि त्यो कुरा सिकेँ द्याट सुटको लागि चाहिँ सुटको डेट पुग्नलाई चाहिँ हामी एकदमै हतार गर्छौँ अनि सुट गरिहाल्नुपर्छ, यो गरिहाल्नुपर्छ, but I think to take more time to plan things and execute it.
कहिलेकाहीँ कन्फ्लिक्ट सिर्जना हुन्छ नि विभिन्न कुराहरूले गरेर के, कलाकार र प्रड्युसर र डिरेक्टर बिच के, कहिलेकाहीँ फेसिलिटीको कुराहरू हुन्छ, कहिलेकाहीँ फुड्सको कुराहरू हुन्छ होइन, त्यस्तो कुराहरूलाई लिएर करेक्सन हुन्छ नि।
हजुर हजुर हजुर।
अब तपाईँले प्रड्युसर पनि
अब यो फिल्ममा त मै थिएँ एक्जिक्युटिभ प्रड्युसर, सो Basically, I was, you know, we were planning. It was not like more as an actor, I was demanding things to my producer. मैले हामी सँगै बसेर हामी डिसिसन लिन्थ्यौँ, अगाडि कुरा कसरी लग्ने, सबैजनालाई काम कसरी सजिलो हुन्छ, के गर्यो भने चाहिँ we all can be cooperative र काम कसरी सजिलो हुन्छ। I think म चाहिँ त्यो लेभलमा काम गरिरहेको थिएँ यो मुभीमा। सो त्यस्तो कन्फ्लिक्ट हुने कुराहरू त हुन्छ होला, तर
एउटा कलाकारले प्रड्युसरलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा सिक्नु हो भन्न खोजेको क्या मैले।
हजुर।
एउटा कलाकारले प्रड्युसरको प्रेसरलाई होइन कसरी बुझ्नुपर्छ भन्ने कुरा महसुस गर्नु होला, सिक्नु होला भन्न खोजेको क्या मैले।
हजुर हजुर।
यो चिजले के सिकायो होला नि तपाईँलाई?
ए, एज एन एक्टर प्रड्युसरको रोल चाहिँ हामीले अझै अन्डरस्ट्यान्ड गर्ने। I don't know how to answer.
प्रड्युसरले
Answer चाहिँ मैले दिन्छु है त, किन भन्दाखेरि हाम्रो मुभीमा there was so like crew cast सबै गरेर लाइक 50+ हुनुहुन्थ्यो होइन। सबैजनासँग काम गर्दाखेरि वान अफ the
ऱ्यामी भए काफी हुन्छ जस्तो लाग्छ मलाई,
मलाई पनि सिजन भए काफी।
तपाईँहरूलाई त दर्शक भए काफी हुनुपर्ने होइन र?
तर सिजनलाई चाहिँ भनेको मैले सिजन रियलमा चाहिँ के छ, कम्प्लिकेटेड छ कि
तिमी आफूलाई बोल न, म तिमीलाई I speak for myself.
ठिक छ? एक्ज्याक्टली भनिदिनुहोस् त फेरि।
दर्शकको माया पुगे काफी।
दर्शक भए काफी।
अनि हजुरहरूको सहारा।
सो मुभीमा चाहिँ तपाईँको लाइक सङ लाइक डिफ्रेन्ट वेमा छ नि त, तपाईँको अफिसियल म्युजिकहरू होइन। सो मुभीको लागि चाहिँ सङ राइटिङ गर्दाखेरि
सो मुभीको लागि सङ राइटिङ भन्दा पनि यो गीत चाहिँ मेरो पहिला नै मैले लेखिसकेको थिएँ, जुन चाहिँ अलि इन्कम्प्लिट थियो। अनि गीत चाहिँ मैले बेसिकली लेख्दाखेरि चाहिँ आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नलाई लेख्छु। अनि जब हामी मिटिङ बस्यौँ, ठ्याक्कै गीतको टाइटल अनि स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ मलाई ठ्याक्कै मसँग अलरेडी गीत रेडी थियो। अनि ल यो गीत चाहिँ हुन्छ है जस्तो भाइ आएर मैले सुनाएको थिएँ, अनि उहाँहरू पनि ओके हुनुहुन्थ्यो। अनि तिमी भए काफी चाहिँ I think मुभीलाई एकदम जस्टिस दिन्छ। या
दर्शकलाई दर्शक।
होइन, सोध्नु भयो हुन्छ। म माइक्रोफोन दिउँ पछाडि?
ए ओके, यता यो माइक सागर चाहिँ प्लिज।
बजेट भनेपछि माइक पनि दुईवटा भएछ। ठिक छ, यस्तो गरौँ अब।
बजेट।